जे आए पनि त्यसरी समाएर हिँड्दै टेक्यो, घुँडा टेकेको कारण।
हे एभ्रिवान, आज चाहिँ हामीले यो भिडियो किन बनाउँदैछौँ भने आज चाहिँ हाम्रो बेबी स्प्रेन्जाले चाहिँ अस्तिदेखि नै हाम्रो छोरीले चाहिँ टेन्ट हाउस चाहियो चाहियो भनिरहेको थियो र फाइनल्ली
हेलो एभ्रिवान, फाइनली हामीले टेन्ट हाउस चाहिँ आज बजारबाट ल्याइदिइसकेका छौँ।
ल्याइदिइसकेको छौँ, उसको लागि ल्याइदिइसकेको छौँ।
उसको लागि चाहिँ
र अब हामी यो टेन्ट हाउस सेटअप गर्छौँ, त्यसपछि उसको रियाक्सन, हाम्रो छोरीको रियाक्सन खिच्नेछौँ है त। स्टार्ट गरौँ है।
ल स्टार्ट गरौँ। अब यो जोड्नु
अब यसलाई जोड्नुपर्छ है त। छोरी चाहिँ स्कुलबाट आउने बेला भइसक्यो, अहिले ऊ चाहिँ स्कुल गएकी छिन् र यो हामी सेटअप गर्छौँ र उसको रियाक्सनको भिडियो खिच्छौँ। यो चाहिँ पिङ्क कलरमा रहेको छ। I'm so excited. र यो चाहिँ उसको प्लेइङ रुममा हामीले सेटअप गर्दैछौँ। चाहिँ
यसलाई खोलेर यो चाहिँ पिङ्क कलर,
पिङ्क बेबी गर्ललाई भनेर पिङ्क लिएको हामीले।
पिङ्क कलर चाहिँ साइडमा राखौँ।
छोरीलाई चाहिँ एकदम मन परेको थियो यो टेन्ट हाउस।
अहिले डन्डी लगाउन आउँछ आउँदैन हामीलाई, फेरि ट्राई गरौँ।
ट्राई गरौँ,
यो त के हो, कस्तो छ त नि, लामो न लामो छ त, दुईवटा त भन्थ्यो भन्नु चाहिँ, तर यो चाहिँ कसरी हो,
घुमाउने हो क्या यो,
दुईवटा रहेछ। यसको यो पिन हेरौँ न त, यहाँ रहेछ एउटा पिन, यहाँ रहेछ।
एकपल्ट चाहिँ उ गर्नुपर्छ,
यो यसो गर ल, तिमीले तान ल, सिधै कुदाउनु, सिधै कुदाउनु।
सिधा सिधा बनाइदिनु पर्ने रहेछ मैले।
अब यो यसरी हाल्ने,
ओ
सिधा सिधा बनाऊ। यो अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो रहेछ, तर पनि त्यो च्यात्तिँदै च्यात्यो भने चाहिँ बिग्रियो नि, बुझ्यौ नि?
जस्ट ट्राई। बुझ्दैछु, बुझ्न त यस्तै हो नि, हुन त।
त्यस्तो पहिला त्यो मान्छेहरूले पनि जानेको रहेनछ नि त। अनि अहिले चाहिँ हामीले चाहिँ यो कहाँबाट लगाउने भनेर ठ्याक्कै पत्ता लाग्यो नि त पत्ता, तर अब हेरौँ कहाँ ए अगाडि हेर,
त्यहाँको पसलको दाइहरूले चाहिँ पुरै एकपल्ट त च्यात्नु भएको थियो अरे क्या पहिला सिक्दाखेरि।
यो पनि अलिकति गाह्रो गाह्रै रहेछ है लाउनु लागि।
छोरी स्कुलबाट आइपुग्ने बेला भइसक्यो, फिनिस।
फिनिसै भइसक्यो।
अब अर्कोपट्टि हाल्नुपर्छ अर्को।
अर्को साइडको चाहिँ
हुन लाग्यो
ए यहाँ ठ्याक्कै भेटिहालेँ मैले फेरि, म चाहिँ अलिकति छिटो मान्छे परेछु, ट्याक्कै भेटी पो हाल्दो रहेछ नि।
हो।
कति कति
आज छोरी कतिको ह्याप्पी हुन्छ।
स्कुलबाट यहाँ त अनि खुट्टै निक्ल्यो नि त फेरि, अलिकति अलिकति यो चाहिँ यसलाई अगाडि ल डिजाइन यस्तो
ओ it's done. Edward when
2,000 years later.
ल कम्प्लिट भयो, रेडी भयो।
मलाई
पहिलोचोटि बनाइदिएको नानीको यो हाम्रो पालामा चाहिँ थिएन टेन्ट हाउस भन्ने, अब छोरीको पालामा चाहिँ ल्याएर जोडियो। के के भन्ने हो, मन पराउँछ मन पराउँदैन, उसको रियाक्सन हेर्न चाहिँ हामी एकदम आतुर छौँ। अब
ल हामीले चाहिँ बनाएर रेडी गरिसक्यौँ।
ल एकदम रेडी गरिसक्यो। यो टेन्टको साइज चाहिँ अलिकति छोटा भएको कारणले गर्दा घुँडै टेकियो, घुँडा टेकेको कारणले चाहिँ अब यहाँ साइज मेन्टेन भयो, मिल्यो, त्यही भएर अब एकदम रेडी भयो। नानीको रियाक्सन हेर्न हामी एकदम आतुर छौँ। नानी स्कुलबाट आउँदैछ, उसलाई अब दैलोबाट ल्याउनु बित्तिकै यहाँ एकदम सरप्राइज दिने हो।
कस्तो हँसाउनु भयो।
ल यस्तो मजाले फिजाएर गरेछ, यहाँभित्र पनि एकदम भाँडाकुटी चाँडाकुटी के के हो अहिलेको केटाकेटीहरूको लागि,
ल अब छोरी आएपछि हामी रियाक्सन खिच्छौँ है त।
हाँसेर हैरान छ।
ओके,
जे आए पनि हिँड है, लड्दैन म समाउँछु, जे आए पनि त्यसरी समाएर हिँड है छोरी।
जे आए पनि
ल छोरी सरप्राइज हेर्नु त के छ छोरी, यो यो के हो छोरी?
सरप्राइज। के हो यो?
टेन्ट हाउस हो? वा छोरी कस्तो लाग्यो टेन्ट हाउस?
दामी।
राम्रो लाग्यो? मन पऱ्यो परेन पापाहरूको सरप्राइज?
ल हेर्नुहोस्, ल हेर्नुहोस्, भित्र हेर्नुहोस्, ल भित्र हेर्नुहोस्।
मन पऱ्यो मम्माहरूको सरप्राइज? ल भित्र हेर्नु त, बस्नु। के के छ छोरी त्यहाँ? आहा भन्नु।
साथी अवस्था
साथी, ए बोलाउँछौ?
साथी त्यहाँ बस्छ। आहा
बोलाउने खै खै थाल छ नि थाल।
हजुर।
खेल्नु पो थालेको अब एकैचोटि?
ए ल ल
ए खेल्नु थालेको?
साथी साथी
ल, साथी बोलाउने हो, साथीलाई देखाउने हो। ए आऊ,
साथी। Thank you, Papa. Thank you, Mama.
thank you, welcome.
Welcome छोरी।
Happy, खुसी लाग्यो?
छोरी खुसी? टेन्ट हाउस मन पर्यो?
Thank you.
Thank you.
ल अब कोसँग खेल्ने हो?
माइरासँग।
ओके, बोलाउने हो? हस् हस्, बोलाउने अनि खेल्ने। हस्।
साथी बोल। साथी साथी, हजुर। मेरो टेन्ट हाउस कस्तो लाग्यो? राम्रो छ, दामी छ। अनि सधैँ खेल्नु आउनु ल। ल। म मात्रै छु यो त।
पर्दा लाउनुपर्छ क्या।
पर्दा पर्दा छ बाबा। ए पानी पर्यो, पानी पर्यो। यही बसौँ ल हामीहरू आज हाम्रो यो घर हो ल। पकाउने पकाउने खै छैन पकाउने खै मामा? चुला के चुला? ए बाहिर छ अरे, बाहिर। म लिएर आऊ। म पनि लिएर आउँछु।
बेबीलाई हामीले सरप्राइज पनि दिइसक्यौँ र उसको यो सानो खुसीमा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदमै खुसी लाग्यो, एकदमै खुसी भयो नानी पनि, त्यसैले म पनि एकदमै खुसी। यहाँभित्र खेलिरहेको छ।
म पनि एकदमै खुसी। बेबीहरू यहाँ साथी लिएर पनि खेलिसक्यो। उसको यो सानो खुसीमा हामी पनि एकदमै खुसी, धेरै खुसी। Bye bye.
By.